प्रधानमन्त्री बालेन शाहज्यूले सदनमा दिनुभएको यो वक्तव्यले अहिले सामाजिक सञ्जाल तातिएको छ। उहाँले भन्नुभएको छ, नेपालले पनि भारतको सीमा मिचेको छ। हो दर्शकवृन्द, यो कुराले अहिले धेरै सामाजिक सञ्जाल तातिएको छ र कसै कसैले त संसदमा आएर माफी पनि माग्नुपर्छ, यो शब्द फिर्ता लिनुपर्छ र कतिपयले त रोडमा विरोध गरेर राजीनामा समेत माग्नु भ्याए। तर यो भिडियो एकचोटि सेयर गरिदिनु होला, ती प्रत्येक विरोधीहरूको लागि मुखमा चाबी लगाइदिनेछ यो भिडियोले। उहाँले जे बोल्नुभयो 100% करेक्ट बोल्नुभयो, उहाँलाई हृदयदेखि सल्युट गर्न चाहन्छु। एकचोटि यो भिडियो हेरिदिनु होला।
डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
नेपाल र भारतको सिमाना 10 गजा क्षेत्रमा कसैले पनि अतिक्रमण गर्न र भौतिक पूर्वाधार बनाउन पाइँदैन। तर त्यही 10 गजा मिचेर भारतीय पक्षले कतिपय ठाउँमा सरकारी भवन नै बनाएको छ। कतै नेपाली पक्षबाट पनि अतिक्रमण भएको छ। केही ठाउँमा त दुवै मुलुकका बस्तीको आँगन, गाईबस्तु बाँध्ने गोठदेखि बजार समेत 10 गजामै छ।
बाँकेको यो पूर्वी नरैनापुर गाउँपालिका अन्तर्गत पर्ने म जहाँ उभिएको छु यो नेपालतर्फको घोडदौडिया गाउँ हो र ठ्याक्कै मेरो यो दायाँ साइडतर्फ पनि भारतको घोडदौडिया गाउँ नै छ। दुवै गाउँको नाम एउटै छ र यो 10 गजा दुवै गाउँको आँगन बनेको छ। यो त सामान्य अवस्था मात्र हो, योभन्दा जटिल अवस्था पूर्वतर्फ छ।
महोत्तरी जिल्लाको प्रमुख जिल्ला अधिकारी रूपमा काम गर्दाखेरि पनि मैले त्यो क्षेत्रमा योभन्दा अझ बढी घना बस्ती भएको र बजारको एरिया मटियानी, सम्सी जस्ता क्षेत्रहरूमा ठुलो बजार जुन चाहिँ 10 गजाको वारी र पारी नै रहेको र ठुलो व्यापार व्यवसाय पनि सञ्चालन हुने त्यस्तो खालको अवस्था देखेको थिएँ। अब यहाँ चाहिँ त्यति व्यापार व्यवसायको अवस्था चाहिँ खासै देखिएन र चाहिँ बस्ती चाहिँ अब 10 गजा चाहिँ आँगन जस्तै राखेर वारी र पारी चाहिँ बस्ती बसेको चाहिँ देखियो।
हुन पनि विराटनगरको रानी नाका स्थित जोगबिनी जाने मार्गसँग जोडिएको 10 गजामा भारतीय पक्षले मन्दिर नै निर्माण गरेको छ। विराटनगरकै दरैया स्थित 10 गजामा पनि मन्दिर छ। भारतीय पक्षले 10 गजामै बिजुलीको खम्बा गाडेर विद्युतीकरण समेत गरेको छ। जोगबिनी नगर पञ्चायतले 10 गजामै सार्वजनिक शौचालय निर्माण गरेको छ। केही क्षेत्रमा दुवै देशका स्थानीयले 10 गजालाई आँगनका रूपमा प्रयोग गरेका छन् भने कतै वस्तुभाउ बाँध्ने गोठ बनाइएको छ। बस्ती नजिक भएका केही ठाउँमा कुनै न कुनै रूपमा 10 गजा पुरै अतिक्रमण भएको छ।
हामीले नै मिचेका छौँ भनौँ यहाँको इन्डियाको जमिन।
हो र?
हजुर, 10 गजे हामीले छोडेका छैनौँ, 10 गजे हामीले खाएकै छौँ होइन, यहीँ छ।
ए कसरी जाउँ न, कहाँ हो त्यो? यहीँ हो, यहीँ जाउँ न त। ल, ए 10 गजै खाइदिनु भएको छ।
10 गजे खाएका छौँ।
अब तपाईँहरूकै भाषा भयो है यो। हामी 10 गजातर्फ जाँदैछौँ। कुतिया कबर कञ्चनपुरको यो कुन नगरपालिका?
यहाँदेखि हाम्रो 10 गजा पर्छ, दोधरा चाँदी नगरपालिका।
दोधारा चाँदनी होइन? दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 कुतिया कबर। ए यो 10 गजा हो।
10 गजा यहाँ पर्छ सिमाना, यहाँ 10 गजामै।
ए 10 गजामै घर बनाउनु भएको छ। हामी त भारतमा आइसक्यौँ होइन? तपाईँको त झोलुङ्गो भारतमा रहेछ।
यस्तो अवस्था छ।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।